सम्पूर्ण साथीहरूमा नमस्ते, म अर्जुन गुरुङ, प्योर भिलेज नेपालको यो अफिसियल युट्युब च्यानलमा यहाँहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीमा जोडिनुहोला, ताकि हामीले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन मार्फत तपाईँको युट्युब च्यानलसम्म हाम्रो भिडियो आइपुग्नेछ र हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई सजिलैसँग हेर्न पाउन सक्नुहुनेछ। यतिखेर हामी जङ्गलतिर छौँ साथीहरू है। अनि हामीले चाहिँ यतिखेर बेसीतिर हुने साथीहरू काली निउँरो चाहिँ खोज्नको लागि जङ्गलतिर आएका हौँ। यो निउँरो चाहिँ साथीहरू हामी सानै उमेरदेखि सानो बच्चा हुने बेलादेखि नै खाएको हुनाले हामीले चाहिँ एकदमै मनपर्छ साथीहरू। यहाँ धेरै खासै त छैन, अलिअलि त्यसको बुटहरू छ। यो सानो सानो यो साग नै होला साथीहरू सायद है। यो अलिकति पकाएर खान चाहिँ एकदमै टेस्टी र एकदमै अर्ग्यानिक हुन्छ साथीहरू, अनि एकदमै हाइजेनिक पनि छ। सो तपाईँहरूलाई म यो भिडियो पनि सेयर गर्न चाहेँ। विशेष त केही छैन, गाउँतिर यस्तै नै हो साथीहरू। यस्तै खालको भिडियोहरू चाहिँ म बनाउने प्रयासमा छु अनि तपाईँहरूलाई देखाउने पनि मेरो उद्देश्य हो। अनि यो भिडियो चाहिँ पछिल्लो दिनहरूमा हामीलाई मेमोरी पनि हुन्छ। सो त्यसको लागि पनि तपाईँहरूलाई यो भिडियो चाहिँ बनाउँदैछु साथीहरू है। अनि यतिखेर हामी जङ्गलतिर हो साथीहरू, एकदमै गाउँघरतिरको यो परिवेश चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो कोही साथीहरू, दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा, रोजगारीको सिलसिलामा देश तथा विदेशमा हुनुहुन्छ होला। गाउँघरमा हुर्किएर, बढेर, पढेर, खाएर, लडेर आफ्नो देशदेखि टाढा हुनुहुन्छ होला। उहाँहरूको लागि यो भिडियो खास विशेष हुनेछ। गाउँघरको भिडियोहरू, आफूले गरेका भोगेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने छु र त्यो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ भन्ने मेरो पूर्ण आशा छ साथीहरू। हामी चाहिँ यतिखेर म्याडम र म भएर यतिखेर जङ्गलतिर निउँरो खोज्ने कार्यक्रम भइरहेको छ साथीहरू। सकेसम्म म तपाईँहरूलाई यसको भिडियोको पकाएको, कुकिङ गरेको भिडियो पनि देखाउँछु है। अब टिपेको भिडियोहरू पनि देखाउँछु। यहाँ हेर्नु, देख्नुभयो, लेक जस्तै छैन।
सेपिलो ठाउँमा हुने रहेछ क्या यो त।
यो उता खोल्सातिर लान्छु भनेको होइन, त्यही भएर मैले यहाँतिर हामीले सानोमा बेसी टिप्थ्यो कि यो कत्रो कत्रो रुख छ हेर्नु न होइन,
अझ मामाहरूले टिप्नु भएको रहेछ है।
यो ठुलो ठुलो नि भएर रहेछ क्या कति त है। उता खोल्सातिर छ होला अझै। साथीहरू भिडियोमा चाहिँ खासै बोल्न चाहिँ आउँदैन साथीहरू, अब हर सिक्दै हो म पनि साथीहरू। कृपया कहीँ कतै नराम्रो शब्द प्रयोग भएमा कृपया तपाईँहरूले नराम्रो नठानिदिनु होला, माफी दिनु होला। जानेर साथीहरू गल्ती गरिँदैन। यो हेर्न सक्नुहुन्छ है साथीहरू है, हेर्नु त अलि सानो सानो टिप्दै क्या अलिक जरैमै ठुलो भएर चाहिँ होइन। त्यो एकदमै राम्रो साग हुन्छ है, राम्रो साग, हाइजेनिक पनि हुन्छ साथीहरू यो गाउँघरको है, एकदमै दामीलो साथीहरू। यस्तो नि खान सक्नुहुन्छ है तपाईँहरूले। निउँरो नै भन्छ यसलाई, काली निउँरो भन्छ साथीहरू। यो एक ठाउँमा चाहिँ अलिकति यो सेपिलो ठाउँ भएर साथीहरू अलि धेरै रहेछ, त्यही भएर ठ्याक्कै यहाँनिरको भिडियो मात्रै देखाइरहेको छु। पछि चाहिँ यता अरू ठाउँको पनि अलिअलि देखाउने छु साथीहरू है। कति भयो खै, झोलै बोकेर हिँडिरहेको छु है साथीहरू। भयो उता जाने अब।
कता टिप्नु।
ल साथीहरू, हाम्रो निउरो है, हामी यतिखेर चाहिँ घरको करेसाबारीतिर आइपुगेका छौँ। अनि अब अलिअलि साग पनि बारीतिर छ साथीहरू। अनि यो
तमरा भिडियो मिना मेचिलुना यहाँ झ्याङ मिलाइदिया भएर।
साग पनि टिप्ने छौँ। अनि यता खुर्सानीहरू पनि एकदमै राम्रो भएको छ साथीहरू। अनि अब अलिअलि यता करेसाबारीको सागसब्जी पनि तपाईँहरूलाई देखाउन चाहन्छु होइन। भिन्डीहरू छ अनि यो खुर्सानीहरू पनि छ साथीहरू।
डल्ले खुर्सानी।
अनि यो बारीतिर चाहिँ यसरी हाम्रो गाउँघरमा जसको पनि यस्तो लोकल गोठ भेलाको बोटहरू पनि हुन्छ। हामीले यस्तो भयो, यो टिप्नु पर्ने भएछ, यो टिपे नै हुन्छ यार।
टिप्नु।
यो पाकिसकेको छ साथीहरू। अब यो पानी चाहिँ बर्खायाम भएर परिराखेको हुन्छ अनि छिटो चाहिँ उस हुन्छ, यो झर्छ साथीहरू। अनि टिप्न पर्ने हुन्छ बेलैमा। एकदमै यो टेस्ट हुन्छ, यसको अर्कै टेस्ट हुन्छ एकदमै है। अनि आजको भिडियो त विशेष साथीहरू खासै केही पनि भएन, तैपनि तपाईँहरूले माया गर्नुहुन्छ होला, भिडियो हेरिराख्नु भएको छ होला है भन्ने हाम्रो आशा छ। अनि भोलि चाहिँ अर्को भिडियो चाहिँ तपाईँहरूलाई फेरि हामी बनाउने जमर्कोमा छ। के हुन्छ कामको मेलो, खेतालो मेलो के हुन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि यता चाहिँ यो पनि एक प्रकारको साग नै हो साथीहरू है। यो अलि किराले खाएर यो असिना पानीले गर्दा चाहिँ अलि पात पनि बिग्रेको छ, नत्र यो पनि एकदमै मिठो हुन्छ साथीहरू आलुसँग मिसाएर खानको लागि। अनि यो हामीले निउरो टिपेको थियौँ साथी। निउरोको बोट चाहिँ घरकै छेउछाउमा पनि छ। यो टिपेको टिपे गऱ्यो भने चाहिँ यसको जरा चाहिँ बाक्लो हुने रहेछ साथीहरू। भर्खरै टिपिदिएँ थिएँ यहाँको चाहिँ। अनि यो निउरो चाहिँ लेकतिर चाहिँ यो ठुलो ठुलो बोट हुन्छ साथीहरू निउरोको। अनि यो चाहिँ बेसीको पनि तपाईँले टिपिराख्यो भने चाहिँ यसको जरा ठुलो हुने रहेछ। अनि नकाटिकन यतातिर चाहिँ बारीतिर चाहिँ हामीले चाहिँ काटिदिने र घरिघरि नटिप्ने भएको कारणले साथीहरू यसको बोट चाहिँ मर्छ, हराउँदो रहेछ। र त्यसलाई घरिघरि टिपिरह्यो, छाँटकाँट भइरह्यो भने चाहिँ बोट राम्रो हुने रहेछ है साथीहरू। आजको भिडियो त यति नै हो साथीहरू, ल है। अनि अर्को भिडियोमा फेरि हामी भेट्नुपर्छ साथीहरू। तपाईँहरूले माया गरिराख्नुभयो भने हामी भिडियो चाहिँ ल्याइराख्नेछौँ साथीहरू। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। यतिखेर चाहिँ यो काँक्राका बोडाहरू पनि निकै फैलिसकेको छ। यो टनेलको तरिकाले चाहिँ हामी काँक्रा लगाइरहेका छौँ। यहाँबाट यसो टनेल राख्दैछ साथीहरू। बर्खाको बेला अब यो 1-1.5 महिनामा यो काँक्रोले पनि फल दिन थाल्छ। यो भिडियोहरू पनि सम्पूर्ण भिडियोहरू यहाँहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ। र सुन्तलाका बोटहरू पनि छ साथीहरू। सुन्तलाका भिडियोहरू पनि यहाँहरूले हेरिराख्नु भएको छ होला। यसपालि चाहिँ खासै छैन, पातलो छ है साथीहरू, देख्न सक्नुहुन्छ खासै अलिक पातलो पातलो छ अहिले सुन्तला। आजको भिडियोलाई चाहिँ साथीहरू यहीँ अन्त्य गर्नुपर्छ। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोको लागि चाहिँ आज यति नै है साथीहरू। ल बाई बाई बाई।